Welcome back to my YouTube channel Epic Family Official 111। So हामीहरू आइसक्यौँ होइन हाम्रो फास्टफुडमा, एपिक फ्यामिली फास्टफुडमा। अनि देख्न सक्नुहुन्छ सबै कुराहरू रेडी होइन, लेग पिस, सेकुवा, अनि यो चाहिँ हाम्रो किमाको लागि। अनि मैले हिजो तपाईँहरूलाई भनेकै थिएँ, हाम्रो अब एपिक फ्यामिली फास्टफुडमा एउटा नयाँ डिस, नयाँ त होइन तर पनि हामीले हाम्रो एपिक फास्टफुडमा चाहिँ उपलब्ध गराउन खोजेको छौँ। सो यो चाहिँ अब यति देखाएपछि तपाईँहरू बुझिहाल्नुहुन्छ यो के हो भनेर होइन। सो आजबाट चाहिँ हामी चाउमिन स्टार्ट गर्छौँ होइन हाम्रो एपिक स्टाइलमा। अनि त्यही हो, अब अहिले चाहिँ हामी सबै कुराहरू रेडी गर्दैछौँ। अनि जुन माया छ नि, जुन माया अब के कसरी वर्णन गरौँ क्या त्यो मायाको होइन। अब नेपाल आएदेखि यो एक महिनाभित्रमा तपाईँहरूको त्यो माया साथ र सपोर्टले आमामा यति धेरै कन्फिडेन्स, यति धेरै एनर्जी भनौँ न, अब अझै अझै राम्रो गरौँ, अझै अझै कामहरू अझै राम्रो गर्दै जाउँ गर्दै जाउँ जस्तो फिल आउँछ क्या, लाइक हुन्छ नि। सो हामीले गर्दै पनि छौँ होइन, हाम्रो साइडबाट, हाम्रो एपिक फ्यामिली साइडबाट हामीले गरि पनि रहेछौँ। सो आशा गर्छु यही माया सधैँभरि साथ, यो माया साथ सपोर्ट सधैँभरि यसरी नै पाइरहौँ हजुरहरूको तर्फबाट। सो यति भन्दै हाम्रो कामहरू चाहिँ सुरु गर्छौँ। र अहिले एकछिनमा हामी अब अहिले पनि देख्न सक्नुहुन्छ होइन, अचार बनाउँदैछ यसले चाहिँ, केटोले गरेको छ जे होस्, यसलाई नै अब गराउनु पर्छ। हाम्रो अचार रेडी हुँदैछ होइन। I don't know यसले कुन स्टाइलमा बनायो यो अचार होइन, मेरो स्टाइल र यसको स्टाइल it's let's different होइन। ठिकै छ, आज यसले बनाउँछु भन्यो होइन, ठिक छ, चान्स दिनुपर्छ, के थाहा भोलि पर्सि यसले नै रेस्टुरेन्ट खोल्छ कि एउटा, Epic Family Tamang Brothers restaurant होइन। सो हाम्रो इन्ग्रिडियन्ट्सहरू जय नेपाल है त। सो हेर्दै गर्नु होला, हाम्रो च्यानललाई माया गर्दै गर्नु होला, साथ सपोर्ट गर्दै गर्नु होला होइन। सो हामी चाहिँ अब रेडी हुन्छौँ है त, रेडी गर्छौँ हाम्रो अब आजको डिसहरू है त। So keep watching, loving and support. सर्वप्रथम त सबैमा नमस्ते, म विकास तामाङ। हाल म अहिले मेरो एपिक फ्यामिली फास्ट फुडमा छु। मेरो कामहरू सबै सकिसक्यो र म चाहिँ आज तपाईँहरूलाई के जानकारी दिन आएको भने आज हाम्रोमा चाउमिन रेडी हुँदैछ है। आजबाट हामी चाउमिन स्टार्ट गर्छौँ हाम्रो एपिक फ्यामिली फास्ट फुडमा। सो तपाईँहरूलाई के जानकारी दिन चाहन्छु भने हामी एक प्लेट चाउमिन यानि एक कचौरा, हामीसँग त्यो प्लेट एभाइलेबल छैन होइन। मोमो पनि हामी यही कचौरामा दिन्छौँ, चाउमिन पनि हामी यही कचौरामा दिन्छौँ है त। सो हामीसँग चाउमिन भेज र बफ उपलब्ध हुन्छ है। सो भेजको यो एक कचौराको 50 रुपियाँ र बफको यो एक कचौराको 60 रुपियाँ ओन्ली है। सो हामी यो कचौरा अनुसारको बनाउँछौँ, देख्न सक्नुहुन्छ। हामीले मोमो पनि यसमै दिने हो र चाउमिन पनि हामी यसमै दिन्छौँ है त। एक कचौरा चाउमिन भेजको 50, एक कचौरा चाउमिन बफको 60 रुपियाँ है त। सो आज चाहिँ हाम्रो दाजुभाइहरू यसो आउनु भएको थियो हाम्रो एपिक फ्यामिलीमा होइन। अनि यसो खाजाहरू खानुभयो। अनि हामीले यसरी राखेको थियौँ क्या, जुन हाम्रो यो सहयोग गरिब दुःखीको लागि भनेर। अब हामीलाई त्यस्तो त्यो भनौँ न आफैलाई भनेर पनि होइन क्या, अब एज अ अब बिस्तारै बिस्तारै भयो भने हामीले पनि त अब त्यस्तो हामी पनि त्यो धनी बडा मान्छे होइन, एज अ अब आफ्नै भनौँ न सक्ने मान्छेले हालिदिइरहेछन् होइन। यो राखेदेखि मैले नि अब त्यस्तो भनौँ न त्यो भनौँ यस्तो त्यो पैसा कमाउने, यस्तो पैसा यस्तो गर्ने, स्क्याम गर्ने पाराले होइन क्या। अब यो पुरा भरेपछि चाहिँ एटलिस्ट अब एउटा यो फुटाएर हुन्छ नि यसो गरिब दुखीहरूलाई केही किनिदिने मेरो यो भनौँ न कन्सेप्ट थियो क्या। सो मैले यो त्यही भएर यसरी राखेको थिएँ अनि यसरी देखाएको थिएँ। अनि आज भाइ दाईहरू आउनुभयो अनि ठ्याक्कै हेर्नुभयो क्या, खाजा खाँदा खाँदा हेर्नुभयो अनि सहयोग गरिब दुखीको लागि भनेर यसो हेर्नुभयो। अनि सो उहाँहरूलाई पनि अब सहयोग गर्न अलिकति आफ्नो मनबाट क्या हुन्छ नि। सो उहाँहरूले पनि अब अलिकति चाहिँ म गरिदिन्छु भनेर भन्नुभयो, एकदम खुसी लाग्यो क्या मलाई चाहिँ। सो भाइको नाम?
मेरो नाम चाहिँ सोनिक राई हो। मेरो घर चाहिँ खोटाङ हो।
सोनिक राई। हजुर।
दिक्तेल सोनमा पूर्वी खोटाङ पर्छ। ए नेपाल, पूर्वी नेपाल, सरी, पूर्वी नेपाल खोटाङ भन्ने जिल्ला हो दाईको। तर अनि यहाँनिर दाई चाहिँ भर्खर भर्खरै खोल्नु भयो है, ओपनिङ गर्नुभएको।
म भर्खर हाम्रो 10 देखि 12 दिन भयो होला बाबु है। सो 12 दिन भयो।
धेरै धेरै खुसी लाग्यो दाई, तपाईँले अब होइन स्टार्टिङमा यस्तरी स्टार्टिङ छ दाईको, भोलि पर्सि गएर के प्रगति देख्नु पर्यो, धेरै राम्रो प्रगति देख्न पाओस्।
त्यही अब हामीले भनेको अब कस्टमरलाई हामीले दिने नै एउटा भनौँ न एउटा सेटिस्फ्याक्सन, उनीहरू ह्याप्पी होस् होइन, उनीहरूलाई खुसी बनाउने हाम्रो त्यही कर्तव्य हो क्या होइन। सो यही नै हो हामीले गर्ने होइन, हामीले गर्न सक्ने नै यही हो होइन, अरू त के नै गर्न सक्छौँ र। त्यही हो, बरु भनौँ फाइदा हामीलाई चाहिँदैन क्या, एटलिस्ट कस्टमर खुसी होस्, हाम्रो चाहनै त्यही क्या। सो दाइ सो नाम भनिदिनु न, कस्तो खुसी लाग्यो क्या दाइलाई देखेर नै होइन।
मेरो नाम चाहिँ भलाकाजी है, मेरो घर चाहिँ ओखलढुङ्गा।
हजुर हजुर।
हामी चाहिँ वारिपारीको हो कि।
ए, अनि अब यहाँ अब यसो देख्नु भएछ होइन, यसो बत्ती सत्ती बालेको, अनि यसरी यहाँ खाजा खाना नै आइदिनु भयो होइन। अब दाजुभाइ हो होइन, जस्तो सुकै होइन, अब आफ्नै आमा बाउको छोरा नभए पनि एटलिस्ट एउटा हामी नेपाली एउटा दाजुभाइ त हो नि। सो त्यही नाताले पनि उहाँहरू आउनुभयो होइन, यसो गफसफ गर्नुभयो, खाजासाजा खाइदिनु भयो। अनि यो देखेर यो सहयोग गर्ने उहाँहरूको भावनालाई चाहिँ म रेस्पेक्ट गर्छु क्या होइन। अब चिना छैन जाना छैन, तर पनि एउटा भनौँ न दाजुभाइको नाताले के उहाँहरूले चाहिँ एउटा सहयोगको भावना यसरी जुटाउनु भएको छ। सो
दाइ म एउटा कुरा भन्छु ल।
ओके।
हाम्रो दाइको होटलको लोकेसन चाहिँ ठ्याक्क भनेको काठमाडौँको बालुवाखानी मैनाली पुल नजिकै रहेको।
एक्ज्याक्टली है।
सेन्टर नाम त के हो दाइ?
यसलाई एकता बस्ती पनि भन्छ होइन? एकता बस्ती,
एकता बस्ती नै।
एकता बस्तीमा ट्याक्कै छ। दाइकोमा एकदम सस्तो पनि छ। मोमोहरूमा धेरै 100 रुपियाँ, 130 भन्छ, अरूमा 40 भन्छ, 60 मन परी दाम छ क्या।
100 रुपियाँ मोमो।
तर दाइकोमा लिमिटेसन सब मोमोहरू 100 रुपियाँ त्यसरी भइरहेछ। छोइला कचैला सबै पानीपुरी सबै पाउँछ यहाँ। चाउमिनहरू एकदम राम्रो। फेरि दाइकोसँग पहिलादेखि स्किल रहेछ, हामीले नि आज आएर चाख्यो होइन, साह्रै राम्रो स्वादिष्ट बनाउनुहुन्छ, एकदम चोखो पनि मिठो पनि सस्तो पनि क्या। म त्यही भन्न चाहन्छु। नमस्ते
है।
ल ल
नमस्ते है।
दाइ, कट गरिदिनु भइसक्यो।
ल भयो।
I feel happy है, कसम खुसी लाग्यो क्या।
दाइ यसरी बोल्नु पर्ने होइन।
एकदम एकदम। अब यही हो, अब एउटा बोली पनि हुनुपर्छ क्या मान्छेको, एज अ बिजनेस गरेपछि चाहिँ एउटा मिठो बोली पनि चाहिन्छ क्या कस्टमरलाई। सर्भिसले मात्रै हुँदैन क्या, तपाईँले राम्रो सर्भिस दिनुभयो तर रुखो बोली बोल्नुभयो भने कस्टमरहरू जसरी अब तपाईँसँग मैले भनौँ न के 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 खाने हो र, के के ल्याइदिउँ के ल्याइदिउँ यसरी बोल्यो भने तपाईँहरूलाई मन पर्दैन क्या।
मन पर्दैन।
दाइ के ल्याउँ, भाइ के ल्याउँ, एज एउटा हुन्छ नि रेस्पेक्ट क्या एउटा। सो भर्खर आइयो है। ए आमालाई आज चाउमिन आज हामीले बनाएको थियो। आया मेरो मम्मीलाई बिचरा, मेरो बुढी माउलाई।
ल।
MA5
आ खोइ।
याम्बु याम्बु।
कस्तो चाउमिन
आज चाहिँ मम्मीलाई चाउमिन र बाह्र, हिजो चाउमिन र बाह्र भन्दै थियो, सो आज चाहिँ चाउमिन र बाह्र ल्याएको छु। सो आज चाहिँ मम्मीलाई याम्बु के ल्यायो भन्नु न।
आमै।
चाउमिन र बाह्र एकै ठाउँमा हाल्दैछ खैरेले पकाएर। पाउनु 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 पाउनु। सो यही हो आज मम्मीलाई होइन, चाउमिन अलिअलि गयो अनि अलि बाँकी भएको चाउमिन चाहिँ हामीलाई मम्मीलाई ल्याइदियो, यही हो। सो बाह्र देख्न सक्नुहुन्छ है, यो चाहिँ के बाह्र, किमा बाह्र। अब डनले खान्छ है, चिसो छ है। कस्तो मम्मी?
के
के भने?
मासु।
मासु किमा, किमा के किमा त्यो बिहान बनाएको किमा अलिअलि बाँकी थियो, चाउमिन बाँकी थियो, अनि अब त्यो भोलिलाई जान्दैन भनेर बरु आमालाई ल्यायो भने खान्छ होइन, बरु आमालाई ल्याउने चट्ट खाइहाल्छ आमाले, आमाले खान्छ, लक्कीले खान्छ, मेरो भान्जोले खान्छ, किन फाल्नु बासी किन गर्नु? कस्तो भयो हो?
उही भने
पुग्यो। ल चाउमिन खाने अब, छोरोले बनाएर ल्याएको यहाँ, खैरे छोरोले बनाइदिएको, भात पनि खाने।
भात खानु
आजको कमाइ हेर मेरो प्लास्टिकमा छ हो मेरो कमाइ यार। ए चान्चु नै चान्चुन छ मेरो कमाइ यार। ए 500 100 100 मेरो कमाइ हो, के गर्ने आजको कमाइ प्लास्टिकमा हालेर पठाइदिएछ खैरेले। चाउमिन खानु अनि यसपछि खाना खाने है।
अहिले सबै मैले खान्छ।
के हो यो? बदाम जुस यम्बु भात खाँदैन क्या आज मम्मीले? बदाम जुस कसले ल्याइदिए? कान्छीले? अरे लक्कीले? कान्छीले कि लक्कीले?
खै ल्याउनु त उसले ल्यायो हो।
ए ए ल ल ल खाऊ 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 खाऊ।
अहिले सबै मैले खाँदैन हो।
खानु न, छोरोले बनाएको कस्तो छ यहाँ?
खायो।
चाउमिनको टेस्ट कस्तो छ मम्मी? के पुगेको छैन, के हाल्नु पर्ने बाँकी?
चिसो भएर पो।
चिसो भएर हो। ससेज चाउमिन बनाइदिएछ खैरेले।
ससेज नै हालेछ।
ए।
ससेज, आइमा, ससेज भने फेरि छानी छानी खान्छु मेरो मम्मीले। याम्बु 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 भने के हो मम्मी?
के भन्छ भन्।
ओहो, के गर्नु अब, पहिला त सुरुमा बनाएर आमालाई खुवाउनु पर्ने हो, के गर्नु अब पछि खुवाउनु पर्छ। अब के गर्नु, म आउनलाई अलिक टाढा छ, पसल टाढा छ, नभए त घरमा पसल अलिकति नजिक हुने भइदियो त पहिला सुरु सबभन्दा बनाएर पहिला मेरो आमालाई खुवाउँथेँ कि मैले। के गर्नु?
हजुर।
के गर्नु, यस्तो छ, टाढा छ होइन। ल, त पनि खा अलिकति पाक्लै।
पुग्यो कि अहिले भात खानुपर्छ।
यहाँ आइज, क्यामराम्यानलाई पनि खुवाउनु पऱ्यो नि त। ल, आम्मा, क्यामराम्यान हो नि यो होइन। कस्तो ल चाउमिन खा त।
एउटा चुलोमा मलाई पानी पसाल्नु पर्ने थियो।
ल ल, तातो पानी आइज आइज। ल ल,
आमाले होइन, किन छुट्टै छुट्टै गरेको?
कस्तो त? ठिक छ?
यो तरकारी कति ल्याएको?
सो यही हो, अब यी चाउमिन खाँदा खाँदा भात पनि आएछ मम्मीको है। अब भात खान्छन् मम्मीले, भात खाएर सुत्छन्। अब के गर्नु, अब ढिलो भइसक्यो होइन, म नआए सुत्दैन आजभोलि। अनि आज चाहिँ मम्मीलाई टक्क लाएर के छ मम्मी? चिकन दाल भात होइन। सो यही हो हाम्रो भिडियो होइन, यस्तै छ, के गर्नु। सो यति भन्दै होइन, अब मम्मीलाई खाना खाएर सुताउनुपर्छ, अब ढिलो भइसक्यो। सो यति भन्दै आजको भिडियो यहीँ टुङ्गाउँछु, यहीँ समाप्त गर्छु है।
दाल तातो छ।
अनि भोलि भिडियो हाम्रो छँदैछ, भोलि 14 फेब्रुअरी भ्यालेन्टाइन डे स्पेसल हाम्रो एपिक फ्यामिली फास्ट फुडमा भइहाल्छ होइन। सबैजनालाई है एकदम जोडी आउनुभयो भने एकदम सबैजनालाई डिस्काउन्ट, 20% डिस्काउन्ट। यदि च्यानल सब्सक्राइब गरेर आउनु भएको छ भने त्यत्तिकै नै डिस्काउन्ट भइहाल्छ। सो यति भन्दै आजको भिडियोलाई यहीँ टुङ्गाउँछु, यहीँ समाप्त गर्छु। सबैजनाले हाम्रो भिडियो यो एपिक फ्यामिली अफिसियल 111लाई सबैजनाले लाइक, कमेन्ट र सबैमा सेयर गरेर हामीलाई यसरी नै अगाडि बढ्नलाई साथ, सपोर्ट र माया गरिदिनु होला भन्ने आग्रह गर्दै यो भिडियोलाई यहीँ समाप्त गर्दै सबैमा नमस्ते एन्ड जय नेपाल।